मैले यो ट्राई गरेको, अब ब्ल्याक ट्राई गर्छु है त। म चाहिँ चिनी हाल्छु, मलाई चाहिँ एकदम खुब मनपर्छ होइन, चिनी चाहिँ मजाले मनपर्छ। क्युआर दिनु न उयो। अनि खोवा किन्न आएको विजय चाहिँ रिसाइरहेको छ।
यहाँ
आज चाहिँ विजयको गाडी चाहिँ यत्तिकै बस्ने भयो, ढोका खुल्लै। स्वेटर किनेर ल्याएको होइन, यो लाएर देख्दैछु अहिले म। यो
कति 800 रुपियाँ।
800 रुपियाँ रे।
होइन, एकचोटि टी सर्ट 2000 तिरेर टी सर्ट किनेको, कम्ता फर्काएको थियो त।
यो त जाडोको हो नि त नि। यहाँ हेर त यो कस्तो देखेको छ। सो गाइस, यो चाहिँ मेरो के भन्छ नाइट सेट हो कि के भन्छ मलाई भन्न। Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि मैले आज पनि न्यू भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ के भिडियो हेर्नु पर्नुहुन्छ भने आज चाहिँ म सपिङ गर्न जान लागेको है, जाडोको सपिङ। मैले चाहिँ विजयलाई अस्ति नै स्वेटर किनिदिनु पर्ने थियो, तर विजयले चाहिँ अस्तिदेखि नै स्वेटर चाहिरहेछ, बिहान जाने बेलामा काम गर्ने बेलामा जाडो हुन्छ भनिरहेको थियो, अनि अस्ति किन्न पाएन। सो आज चाहिँ उसको लागि स्वेटर, मेरो लागि अनि नानीको लागि त घरमै छ, उसको लागि र मलाई चाहिँ किन्न जान लागेको। सो म चाहिँ रेडी भइसकेँ होइन। मोटाएर हेर्नु न, म त यस्तो लुगा लगाएर हिँड्नु परेछ हौ आजभोलि चाहिँ। मोटाएछु भने जस्तो लुगा पनि लाउन पाउँदैन। अनि आज चाहिँ म के के सपिङहरू गर्छु सो हेर्दै गर्नुहोला भन्न चाहन्छु। सो गाइस, चल्दैको ल बजार। कस्तो काली आएको, के भएछ मेरो क्यामेरा काली काली आउँछ, कस्तो देखेको छ। म चाहिँ आज यस्तो पछ्यौरी ओढेर हिँड्दैछु होइन, जाडो होला जस्तो भएर, किनभने स्वेटर किन्न जाँदैछु नि त म। त्यो ठुलो ओभर साइजहरू कहिले लाउँदिनँ थिएँ कि म, प्रायः क्रप टी सर्टहरू त्यस्तो मात्रै लाउँथेँ। के गर्नु अब त, नलाइने नहुने। सो गाइस, चल्दैको म चाहिँ। मेरो लुक्स कस्तो छ? यो कति साइज हो?
हजुर साइज यो एक्सेल हो यो।
कति साइज हो यो? एक्सेल हो?
हजुर
राम्रै राम्रो भने। कति हो प्राइस?
दाइ प्राइस
के छ कोड कति छ हेर त।
कोड 612।
होइन त्यो अर्को एबिसिडी के छ बिआइटिएल लेख्नु हो
बिआइएन
बिआइएल
कति छ?
हेर्नु उहाँलाई होइन, ट्राई गर्नु लाउनु।
ट्राई गर्नु न पहिला।
उहाँलाई होइन, होइन
ए उहाँलाई होइन, लैजानु हजुरलाई 2500मा हालिदिउँला त।
राम्रो राम्रो 2500।
राम्रो। 3250 भनेर बेचिरह, अरूले 3000 2800 भनेर बेचेर राम्रो छ एकदम, भुवासो आउँदैन।
हुडीहरू चाहिँ कति हो? कुन सस्तो हो, हुडी कि स्वेटर सस्तो?
हुडीहरू हेर्नु
मलाई चाहिँ यो मन पर्न चाहिँ भाउ चाहिँ महँगो लाग्यो अलिक। कतिसम्म
ए राम्रो छ नि त्यो।
कति? सो गाइज, मैले चाहिँ लिएँ ज्याक स्वेटर विजयको लागि। उहाँहरू चाहिँ यहाँको दाइ हुनुहुन्छ, दाइले पनि भर्खर सब्सक्राइब गरिदिँदै हुनुहुन्छ होइन। मैले चाहिँ अस्ति नै भनेको थिएँ होइन, भन्न चाहिँ, तर बिर्सिनु भएछ, त्यही भएर भर्खर गरिदिनु भयो, मैले गरेको दाइकोबाट।
गरिसकेँ मैले सब्सक्राइब।
ल thank you दाइलाई, मलाई चाहिँ एकदम मन पऱ्यो।
हजुर, डेली हाल्नुहुन्छ भिडियोहरू?
डेली हाल्नु पऱ्यो नि त, डेली भ्लग हो। ल दाइले चाहिँ हेर्न पनि सुरु गर्नुभयो, thank you.
ल मैले हेर्न सुरु गरिसकेँ है।
अब तपाईँको लुगाको उस पनि आउँछ लाएर हेर्नु।
हजुर, आज 19 गते।
ल thank you, हामी गएको दाइ। सो गाइज, मैले विजय सोल्टीलाई स्वेटर लिइदिएँ होइन, मलाई मनपर्ने खालको नै। अब चाहिँ मलाई हेर्नुपर्ने छ। ल हामी चाहिँ मिठो लस्सी खान आएको। भाइले चाहिँ लस्सी खाँदैछ, म पनि खान्छु ल लस्सी। अन्त 500 डाट्यो, 500 रुपियाँ। यस्तो यो हुडीहरू कति, यो कति हो यो?
750।
हेरौँ न कुन कुन कलर, अरू कुन कुन कलर छ? ब्ल्याकमा हेरौँ।
जल्दी आ, भीड़ बा दुकान में।
आम्राइसी हुन्छ नि।
उनी बाजेको लगाती नि मेरा।
बुकजम त मैलो डुम्मे नि। कुन कलर लैजाऊँ म? यो लैजाऊँ कि ब्ल्याक लैजाऊँ? ऊ गर्न मिल्छ, ट्राई गर्ने मिल ठाउँ छ, ट्राई गर्छु है म। राइसी
च्याम्ने त
आमा राइसी, मैले यो ट्राई गरेको, अब ब्ल्याक ट्राई गर्छु है त। यो चाहिँ ब्ल्याकमा ट्राई गरेको, कुन राम्रो छ हौ, ब्ल्याक कि ब्राउनमा? कन्फ्युज भयो म।
कौन नहीं की हो हाई गर ल।
रोते रोते गई। हाई करो ना, हाई। म दादी लिएर आइदिन्छु।
ढुच्चर।
कसरी जाने रे?
डाइरेक्ट रोज के ढुम्न रे।
ल गाइस, हाम्रो भाइ चाहिँ जाँदैछ, म चाहिँ अहिले आउँछु। हेर्नु त, तपाईँ नि भ्लग बनाउनुहुन्छ? हजुर, मोटो भ्लग हो। ल हाम्रो भाइ चाहिँ चल्दियो, म चाहिँ एकछिनमा चल्दिन्छु। सो गाइस, मेरो भाइ चाहिँ अघि नै गइसक्यो होइन, म चाहिँ गएको छुइनँ। म चाहिँ याङ्गो बोलाएको याङ्गो आएन, इनड्राइभ गरेको इनड्राइभ नै आएन। अनि त्यही भएर अब विजयको गाडी पर्खेर विजयको गाडीमै जान्छु म। गाइस, म चाहिँ डुल्दा डुल्दा होइन, अब चाहिँ मलाई होइन बबल टी खान मन लागिरहेछ कि, तर बबल टी छ कि छैन हेर्छु, अनि के हुन्छ खान्छु म। यहाँ त बबल टी त देखिनँ, आइसक्रिम खानु पर्छ कि क्या, खोकी लाग्यो बेलामा। दिदी यता बबल टी चाहिँ छैन?
हजुर, औषधि छैन, थाहा भएन मलाई।
बबल टी यता कतै छैन?
चिया कफी आइसक्रिम हालेका र कोक फ्यान्टा त्यही सब हो।
आइसक्रिम कसरी हो?
यो सबै छ हामीसँग।
कफी दिनु न है, कफी कफी।
हजुर कफी चिसो छ है, चिसो छ आइसक्रिम भन्दा पनि।
हजुर हजुर
मिल्क कफी है।
हजुर। कफी चाहिँ आयो।
यो सुगर, यो स्टिक है।
म चाहिँ चिनी हाल्छु, मलाई चाहिँ एकदम खुब मनपर्छ होइन, चिनी चाहिँ मजाले मनपर्छ। सब हालिदिएँ, टिपिदिएँ, ठिक छ ल। गाइस म यहाँ बसेर कफी खान्छु होइन, रमिता हेर्दै खानु पर्यो। म चाहिँ कफी खाएर अझै के भन्छ आइसक्रिम नि खानै मन लाग्यो कि, सो म आइसक्रिम पनि खान्छु ल। अब जेसुकै होस्।
यसको चाहिँ 160।
पहिला स्ट्रबेरी राखिदिनु अनि त्यस यो कति पुग्छ होला है?
कसरी छ यो?
पुग्दै पुग्दैन।
मलाई चाहिँ खासमा भेनिला मन पर्थ्यो, तर भेनिला चाहिँ अलमोस्ट सकेको रहेछ, सो मिक्स गरेर खान लाग्यो।
एकछिन रोकिदिनु न।
क्युआर दिनु न, उयो हो क्युआर।
कोनमा चाहिँ 1 सेकेन्ड
बेसर खोकिरहेको छु, त्यही नै खाइदिएको। विजय आइपुग्यो, विजय सोल्टी।
भक्तपुर तल यस्तै गाडी खै त छोरी?
छोरी
तिमीले छोरी भने होइन?
कहाँ छोरी?
अनि दुइटै सिट ब्याग उयो ढोका तान।
त्यो दुइटै सिट ब्याग छ त अगाडि।
आज त खोलेर राखेछ त, खोलेर राखेछ त झ्याल।
अँ ऊ त्यो बन्द गर न, लक गर न त्यो उता ठेल न।
कहाँ कसरी?
अनि को को छ भनेर तिमीले?
म र भाइ थियो, भाइ चाहिँ याङ्गो गरेर गयो, म चाहिँ बसेको।
कुन चाहिँ भाइ?
जमिन हौ,
अरे तर बढ़िया किन के ना
ए मैले त छोरी भने जस्तो सुनिरह।
जमिन र म भने।
ए ना पैसा दियो ना यार, बुढ़ा के दुकान में से किन के दे दिया यार, तो दुकान में
अनि जमिन गयो,
रूम में यार पूरी बना के ले जाके बैठल जाके लोग किन के कम से कम केना दे देते।
विजयले मान्छे बोलाउँदैछ एकछिन। विजय सोल्टीले मान्छे बोलाएको सुन्नु होला, म बोलाइदिउँ कि क्या हो चढेर।
गाडी कसरी आएको हो?
अघिको गाडी त कति धेरै बेर बसिरहेको थियो।
म पनि दौडेर आएको।
सो गाइज म चाहिँ होइन यहाँ खुवा लाग्यो, अनि खुवा किन्न आएको। विजय चाहिँ रिसाइरहेको थियो, उसको गाडीको ढोका बिग्रियो नजाऊ भनिरहेको थियो। म चाहिँ चलेको। अब यता चाहिँ यसरी सबैजनालाई उठाउँदै हुनुहुँदो रहेछ।
आज चाहिँ लास्ट डे हो क्या अरे, छ कि छैन हौ खोवा? ए यहाँनिर रहेछ।
चाख्नु चाख्नु।
कसरी हो
कको 200मै लानु, 250मा बेच्या हो, यो पनि 200मै लानु।
यो? यो
एकदम राम्रो खाले हो, नराम्रो भयो भने लानु पर्दैन।
खोइ म नि चाखौँ,
तपाईँको यो तपाईँको जति राख्यो नि केही हुँदैन कि, चाख्नु न।
खोइ म नि चाखौँ न,
कस्तो मिठो छ यो, 2 हप्ता राख्यो नि केही हुँदैन।
चाखेर नै।
आधा किलो लानु न बरु, आधा किलो एक पाउ त लानु, कस्तो मिठो छ अनि हो भने राख्नु, धेरै मिठो छ धेरै।
मलाई सहीको राखिदिनु न यो। ओ यो अहिले हेर।
यो पनि छ नि भाइ, ओ भाइ अर्को पनि छ यहाँ, यहाँ
ल
फलाने मैले।
ल, मैले चाहिँ खोवा किनेँ, अब चल्दिएको। विजय सोल्टी रिसाइरहेको छ त्यसै नै। कति धेरै खान्छु हौ खानेकुराहरू, म त नखानु पर्यो भन्छु। विजय सोल्टी अझै रिसाइरहेको छ कि छैन हेरौँ है। जाने
जाने हो बस।
ल।
जाने गाडी नभएर मात्रै हो, नत्र त तिमी ऊ तलसम्म हिँडेर आउनुभएको थियो अनि मसँग रिसाउँथ्यो तिमी, मलाई थाहा छ। भनेकै मान्दैन, बुझ्दैनौ,
अनि लै लै
केही सुन्दैनौ। मैले भनेको थिएँ यस्तै जिद्दी छन्। ढोका
राइनी हो राइनी, चाहिएपछि चाहियो चाहियो।
गाडी खाल्डोमा नहाल भनेको थिएँ कि, अब खाल्डोमा हाल्न नमिल्ने भएर मात्रै, नत्र भित्र लगेर राखिहाल्ने गाडी भित्र राख्न मिल्दैन।
म चाहिँ अब खोवा खान्छु त। यो बोक
हेलो, हिँड्ने यहाँ ढोका बिगेर यत्तिकै राख्ने अब।
आज चाहिँ विजयको गाडी चाहिँ यत्तिकै बस्ने भयो। ढोका खुल्ले, ढोका खुल्ले।
अब दाइलाई कराउन मन त थियो होला मलाई, अब एउटा मन छ कि छैन त थाहा छैन, तर अरूले भए कराउनु हुन्थ्यो होइन, दाइले चाहिँ कराउँदैन। अब के गर्ने, मिस्त्रीले नबनाइदिएपछि त दाइले बुझ्नुहुन्छ कुराहरू। हजुर ल,
चाबी पनि झुन्डाइदिए।
चाबी कहाँ छ?
को
के गरे यो
के गरेको? हँ आम बेला मेसेज त कोर्ने अब।
भनेर अब
सो गाइज, हामी चाहिँ रुममा आइपुग्यो भर्खरै होइन। अनि अब आज चाहिँ मैले थुप्रो सपिङ गरेको छु होइन।
सपिङ गरेछौ? खै छिटो हेरौँ, मलाई हेरौँ एकछिन।
पक्का म देखाउँछु अनि सोल्टीको रियाक्सन हेर्नुपर्छ। सो गाइज, आज चाहिँ मैले यति सपिङ गरेर ल्याएको छु होइन। जाडोको हो, अब यति नै हो, जाडोको सपिङ सक्यो। मैले चाहिँ यो कलरको हुडी लिएर आएको होइन, हुडी हो कि के भन्छ यो नाम पनि भन्नु। मैले त्यो विजयलाई कुन कलर ल्याम ल्याम भनेर सोधिरहेको थिएँ,
ए थाहा छ कि
उसले भनिसक्यो, मैले सोधेको तर ऊ अनलाइनमा थिएन।
यो भयो होइन। अनि अर्को भनेको यो पनि
म्यासेज पठाएको अनुसारले त किनेको लागेको थिएन त्यो बेला।
यो जाडोको घर बस्दा लाउने।
म्यासेज हेरेको मैले यहाँ किनेको जस्तो त लागेको थिएन त्यो बेलासम्म।
यहाँ आऊ न, किन नकिन्नु, म किनेर हिँडिसकेको थियो। त्यो तिमीले मेसेज हेर्ने बेलामा म निस्किसकेको थिएँ किनेर। अनि
हुन्छ, कुन मनपर्छ त्यही ल्याऊ म बेबी भनेको। कुन राम्रो देखेको छ त्यो भन न।
यो स्वेटर किनेर ल्याएको होइन, यो लाएर नि देखाउँछु अहिले म यो। अनि यहाँ विजय सोल्टी खै, यहाँ आऊ न, यहाँ हेर त कस्तो छ। यो पेन किने ठाउँबाट लिएर आएको।
कति 800 रुपियाँ?
800 रुपियाँ रे, 800 रुपियाँ जस्तो लाग्यो।
612 रहेछ गाइज, 612को। तर राम्रो छ मेरो बुढीले ल्याइदिएको।
612मा यस्तो आउँछ जस्तो लाग्यो तिमीलाई? 612मा यो स्वेटर आउँछ जस्तो लाग्यो तिमीलाई?
कुन चाहिँ प्यान्ट किनेको ठाउँमा?
त्यही तिम्रो ब्यागी प्यान्ट।
ए त्यो ठाउँमा हो, मैले त अर्कै ठाउँमा पहिला प्यान्ट किनेको ठाउँमा पो कि भनेर सोधेर।
कस्तो लाग्यो?
गाइज यो मेरो बुढीले धेरै तिर्यो भने 1700।
अबै
कति भन्यो?
1700 रे? तिमीले यस्तो लुगा कहिले किनेको छैन, त्यही भएर थाहा भएन होइन?
लुगा त सबै एउटै देख्छ अनि कस्तो किन्नु त नि भन त। अनि मलाई के थाहा त, म तिमीले ल्याइदिएको चिज मलाई त थाहा हुन्छ त।
होइन साह्रो
अनि मैले किन्ने भनेको 1500 1700, अनि धेरै महँगो भनेको 2000 2200सम्मको। अनि एकचोटि टी सर्ट 2000 तिरेर टी सर्ट किनेको, कम त थर्का थियो त।
यो त जाडोको हो नि त नि।
के थाहा त नि अब 2000 तिरेको अब थर्काउँछ, अब त्यो सस्तो खोज्यो होला भनेर।
कस्तो लाग्यो?
2000 तिरेछ गाइस मेरो बुढीले, राम्रो छ।
नाप्यो 2000मा तिमीलाई कुन चाहिँ पसलेले दिन्छ यो माललाई?
माल
अनि माल होइन यो
चौबिसैको माल,
त्यसको माललाई कस्तो लागेको छ तिमीलाई भन त मन?
मलाई त्यो माल ल्याइदिएछ गाइज मेरो बुढीले।
हे कुकुर पहिले रोक्पी आम पचम्ती।
कुकुरले खाएन खाना?
कस्तो लाग्यो प्यान्ट? ए यो मन पर्यो?
मन पर्यो, लगाइसक्यो।
तारिफ गरिदेऊ बसेर,
के तारिफ गर्नु,
कस्तो लाग्यो?
मैले तारिफ गर्नुसम्म गरिसक्यो, तिङसै सबलाई भनिसक्यो मेरो बुढीले स्वेटर ल्याउँछ भनेर।
सो मैले चाहिँ यही ल्याइदिएको होइन, यो मेरो चोइसको कस्तो लागेको छ। अनि अब चाहिँ मलाई यो दुईवटा घर बस्दा लाउने सुरुवाल लिएर आएको, नगर न, यो दुईवटा घर बस्दा लाउने सुरुवाल लिएर आएको मैले चाहिँ, सेम तर डिफ्रेन्ट कलरमा, ब्लू र उसमा ब्ल्याकमा। अनि यो नाइट ड्रेस राति ऊ सेट हो, जाँडोको हो। यति हो आजको होइन। अनि यो चाहिँ जाडोमा लाउने लेगिन्स हुन्छ कि हुँदैन थाहा छैन, भित्र फर भएको वाला, यस्तो फर भएको
के किनेको आम्मा,
यति। अब लाएर देखाउँछु ल। सो गाइज यो चाहिँ घर बस्दा लाउने स्वेटर भनेर लिएर आएको मैले।
भोलि
किन टी सर्ट लाउनु, स्वेटर लगाउनु। यो स्वेटर कस्तो छ भन्नु होला। यो एउटा यहाँ हेर त, यो कस्तो देखेछ?
राम्रै देख्दो रहेछ।
राम्रै छ, सुहायो। सो अर्को चाहिँ यो लिएर आएको होइन, यो भयो सेकेन्डमा। अर्को चाहिँ यो ब्ल्याकमा होइन, सबै ब्ल्याकमै छ। यहाँ हेर त काले, यो कस्तो राम्रो देखेछ।
यस्तो त पबीको पनि थियो होइन,
यस्तै यस्तै थियो। यो यस्तो लुगाहरू चाहिँ म कहिल्यै लाउँदैन थिएँ होइन, ओभर साइजहरू, तर अब चाहिँ मोटाएर पेट यत्रो भएको छ, त्यही भएर यस्तो लाएको। नखाने बाकन कट्ट
खानै लाँदैन
बाकन। यो सुरुवाल ठिक छ
यस्तो गराउँदैछ।
यो होइन, यति हो। अब नाइटी त्यो चाहिँ मेरो के भन्छ नाइट सेट हो कि के भन्छ मलाई भन्न आएन होइन, यही हो। यो चाहिँ यस्तो कलरको छ होइन, राम्रो देखेको छ कि छैन भन्नु है। यति हो, अब सपिङ नगर्ने म। गाइस आजको हाम्रो भ्लग सपिङ भ्लग त्यस्तै यस्तै भयो होइन। अब आजको भ्लग कस्तो लाग्यो?
Thank you है बुढी, thank you, thank you so much मलाई स्वेटर ल्याइदिएकोमा। I love you बुढी, thank you. कति दिनपछि ल्याइदियो।
मलाई चाहिँ यो लुगा लगाएर गर्मी भइरहेछ।
Yeah.